म आफै अब मेन्टल हेल्थमा masters in mental health nursing गरेको होइन।
हजुर।
अब प्रवीणले यो भनेको कुरा मलाई भन्न मन लागेको थियो, तर सबै कस्तो मजाले सबै भनिदियो कि। अब यो चाहिँ माइन्डफुलनेस भन्ने हुन्छ कि होइन, त्यहाँ हामीले पढ्नु पर्थ्यो, माइन्डफुलनेसको चाहिँ एउटा युनिट नै हुन्थ्यो। यसमा चाहिँ यो मेडिटेसन त यो स्पेसली जुन बुद्धिज्मबाट आएको चाहिँ माइन्डफुलनेस छ नि, त्यसलाई चाहिँ पटक पटक राखेको छ कि योगालाई पनि राखेको छ होइन। त्यसकारण अब यो साइन्सले प्रुभ गरेको कुरा हो। अब यो प्रवीणले भन्यो नि मान्छे एक ठाउँमा बस्न सक्दैन, यस्तो गर्छ, यसले फाइदा हुन्छ, डेफिनेटली हो। यो चाहिँ न्युरो ट्रान्समिटर चेन हुन्छ कि यो सबै हर्मोनल इम्ब्यालेन्स भएर चाहिँ एउटा मान्छेको मुड अनस्टेबल हुने होइन। अनि त्यो भइरहेको बेलामा चाहिँ यो चेन, जुन चेन ब्रेक गर्ने काम चाहिँ यो माइन्डफुलनेसले गर्छ कि होइन। एक मिनट हुन पनि हो, एक मिनटको मेडिटेसनले जस्तै कसैलाई नेगेटिभ थट आइरहेछ ब्रेनमा होइन, एक त अब त्यो नेगेटिभ थट आउँदाखेरि फ्लो जस्तै हुन्छ, पानीको सानो जुन बहाव हुन्छ नि सानोबाटै सुरु हुन्छ कि, अनि त्यो ठुलो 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 बढ्यो तब त्यसलाई सानैमै कन्ट्रोल गर्न सकिन्छ, अनि त्यसपछि त्यो कुरा सबै रोकिन्छ होइन। तर फ्लड भएपछि, ठुलो भएपछि, म्यासिभ भएपछि त त्यसलाई त रोक्न सक्दैन, हरिकन जस्तो स्थिति भएपछि, ठुलो फ्लड आएपछि त रोक्न सकिँदैन, अनि त्यसबाट चाहिँ दुष्परिणामहरू आउँछ क्या होइन। अनि यो माइन्डफुलनेस चाहिँ जुन चेन ब्रेक गर्ने काम गर्छ क्या, एउटा सानो चेन मात्रै ब्रेक गर्न सक्यो भने पनि त्यसले धेरै बेनिफिट हुन्छ। त्यो चाहिँ राम्रो कुरा हो। यो अब मान्छेलाई हुन त मान्छे मेन्टल हेल्थको बारेमा कुरा गर्न चाहँदैनन्, अनि टेन्सन भयो, मलाई अलिकति मुड अफ भयो भनेर चाहिँ रक्सी खाइदिन्छन् होइन।